प्रदेश तथा प्रतिनिधिसभा निर्वाचनमा यसपटक बागी उम्मेदवारहरूको बिगबिगी भएको छ। दलहरूले अन्तिम समयमा आएर आफ्ना निर्णयहरू फेरबदल गरेको र कतिपय अवस्थामा दलीय पद्धति विपरीत नेतृत्वले मनोमानी गरेका कारण बिद्रोह गरेको देखिएको छ। कतिपयले भने दलको विकल्पमा स्वतन्त्र उम्मेदवारीको घोषणा पनि गरेका छन्। एक रिपोर्ट।
मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधिसभा निर्वाचन अन्तर्गत स्वतन्त्र भएर पनि धेरै दलको समर्थन पाएका भाग्यमानी नेतामा परेका छन् घनश्याम भुसाल। भुसाललाई नेकपा एमाले टिकट नदिएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेका हुन्। उनका लागि माओवादीले रूपन्देही 1बाट आफ्ना उम्मेद्वार ओन्सरी घरतीलाई काठमाडौँ 2मा सिफ्ट गरेको थियो। अब भुसाललाई सत्ता गठबन्धनको समर्थन रहनेछ। यता काठमाडौँ 7का निवर्तमान सांसद रामवीर मानन्धरले सो क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। एमाले टिकट नदिएपछि उनी बागी बनेका हुन्। सो क्षेत्रमा एमाले श्याम घिमिरेलाई टिकट दिएको छ। मानन्धर दोस्रो संविधानसभा निर्वाचनमा पनि काठमाडौँ 7बाट निर्वाचित भएका थिए। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट लेखक युग पाठकले मनोनयन पत्र दर्ता गरेका छन्। चुनावी प्रतिस्पर्धाको अनुभव नभएका पाठक यसपटक स्वतन्त्र उम्मेद्वार बनेका हुन्। यसैगरी कास्की 2मा कंग्रेसका महादेव गुरुङ बागी बनेर मैदानमा आएका छन्। सत्ता गठबन्धनले त्यहाँ एकीकृत समाजवादीका श्रीनाथ बराललाई उठाएपछि गुरुङ रुष्ट बनेका हुन्। पूर्व राज्यमन्त्री समेत रहेका गुरुङले 2056 सालको संसदीय चुनावमा बाजी मारेका थिए। उता गुल्मीमा सत्ता गठबन्धनकी उम्मेद्वार रामकुमारी झाँक्री विरुद्ध पनि बागी उम्मेद्वार खडा भएका छन्। नेकपा एकीकृत समाजवादीको झाँक्री विरुद्ध कंग्रेसका डाक्टर दामोदर भुसालले उम्मेदवारी दिएका हुन्। त्यस्तै प्रदेश 1 को सुनसरीमा पनि एमाले भित्र विद्रोह देखिएको छ। सुनसरी 1मा एमालेका मनोज म्याङबोले बागी उम्मेदवारी दर्ता गराएका छन्। सो क्षेत्रमा एमाले जसपाका अशोक राईलाई सहयोग गरेको छ। स्वतन्त्रबाट धरानको मेयर पदमा विजयी हर्क साम्पाङ उम्मेदवारी दर्ताको क्रममा मेयाङबोसँगै देखिएका थिए। यस्तै मोरङ 5मा पनि एमालेका योगेन्द्र मण्डलले बागी उम्मेदवारी दिएका छन्। सो क्षेत्रमा एमालेको समर्थनमा जसपा राजकुमार यादव उम्मेद्वार बनेका छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर 3मा पनि कंग्रेस नेता रमेश लेखकले बागीको सामना गर्नु परेको छ। लेखक विरुद्ध कंग्रेस महाधिवेशन प्रतिनिधि दीपक सिंह र शारदा चन्दले उम्मेदवारी दिएकी छन्। यसैगरी कंग्रेसका नेता अमरेश कुमार सिंहले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका छन्। कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका सिंहले सर्लाही 4बाट स्वतन्त्र उम्मेदवारी दिएका हुन्। कंग्रेसले नागेन्द्र कुमार रायलाई उम्मेद्वार बनाएपछि सिंह बागी बनेका हुन्। उता दैलेख 1को प्रतिनिधि सभामा एमालेका नेता गोपाल नेपालीले बागी उम्मेदवारी दिएका छन्। नेपालीले एमाले उम्मेद्वार रविन्द्रराज शर्मा विरुद्ध बागी उम्मेदवारी दर्ता गराएका हुन्। यता चितवन 3मा कंग्रेसका दुई नेताले प्रतिनिधि सभा सदस्यका लागि बागी उम्मेदवारी दिएका छन्। केन्द्रीय सदस्य रहेका दिनेश कोइराला र यसअघि भरतपुर महानगरपालिकाको मेयर बागी उठेका जगन्नाथ पौडेलले चितवन 3बाट उम्मेदवारी दर्ता गराएका हुन्। यसैगरी कैलाली 5मा गएको निर्वाचनमा आर्जु देवाललाई हराउन लागेको भनी कारवाहीमा परेका पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यता रौतड 3मा माओवादीबाट एमाले प्रवेश गरेका नेता प्रभु शाह स्वतन्त्र उम्मेदवारी दिएका छन्। एमाले उनलाई टिकट दिए पनि उनको सिफारिसका अन्य नेतालाई उम्मेद्वार नबनाएपछि शाह स्वतन्त्र उठेका हुन्। यस्तै पूर्व सांसद सरिता गिरीले सिराहा 1बाट स्वतन्त्र उम्मेदवारी दिएकी छन्। लिम्पियाधुरा, कालापानी, लिपुलेक समेटेर नेपालको नक्सा अद्यावधिक गर्न गरिएको संविधान संशोधनको विपक्षमा अभिव्यक्ति दिएपछि उनको सांसद पद जसपाले खोसेको थियो।